सम्पत्ति हुन्, होइन? त्यस्तै प्रकारले यी नानीहरू चाहिँ आज माउन्ट होरेबका सम्पत्तिहरू हुन् है। यो चाहिँ सम्पत्ति भन्छ हेरिटेजलाई, सम्पत्ति हुन्। अब यो हेरिटेजलाई प्रिजर्भ गर्न लागि जसरी भारत सरकारले ताजमहलको चारैपट्टि गार्डहरू राखेको छ, आतङ्कवादी पस्नु दिँदैन, सेक्युरिटी गार्ड राखेको छ, होइन? ताजमहल कुतुब मिनारको वरिपरि, कुतुब मिनारभन्दा पनि बेसी ताजमहलमा भित्र पस्नु जताभावी दिँदैनन्, खट्टकै दिँदैनन्। एकपल्ट म ताजमहलमा गएको थिएँ, म थियो, मेरो बडी पनि थियो, मेरो छोरीहरू पनि थियो। अनि जाँदा बडीले त दिइहाल्यो, साडी लगाएको थियो, साडी लाउनु भएको थियो बडीले त। अनि बाबु छोरीले भित्र पस्नु दिँदैन, तिमीहरूको त पैसा बेसी लाग्छ भन्छ, फरेनर्स छ भन्छ जानलाई, हरेक पासपोर्ट देखाउन मात्रै ए इन्डियन भएछ भन्छ। अनि त्यति साह्रो सुरक्षा आज ताजमहललाई दिएको छ, होइन? त्यति कुतुब मिनारमा तपाईँले प्रोटेक्सन देख्नुहुन्न, रेड फोर्टमा कम्ती देख्नुहुन्छ, त्यहाँ प्रोटेक्सन देख्दैनन्। तर ताजमहल एउटा भारतवर्षको सम्पत्ति हो, त्यहाँ जानु दिँदैनन्, एकदम सेक्युरिटी चेक मात्रै जानु दिन्छन्। त्यस्तै प्रकारले आज हाम्रो अर्को सम्पत्ति यी नानीहरू हुन्। अब सम्पत्तिलाई कसरी हामीले प्रिजर्भ गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ, कसरी त्यो बाटोमा ल्याउनुपर्छ, यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको जसरी भारत सरकारको कुतुब मिनारको प्रोटेक्सन गर्छन्, देखरेख गर्छन्, त्यसरी नै आज मातापिताले पनि आज यो सम्पत्तिलाई जगडा गरेर सम्पत्तिलाई देखरेख गरेर प्रस्तुत गर्न आज मातापिताको ठुलो रेस्पोन्सिबिलिटी छ। हामी सन्डे स्कुल नानीको मात्रै वचन दिन्छौँ, तर वास्तवमा नानीको वचन होइन, तर यिनीहरू वचन सुन्दैन पनि, बुझ्दैन पनि। यिनीहरू मतलब छैन, यिनीहरू के हुन्छ कति बेला प्रोग्राम सुरु गरिहालौँ भन्ने मात्रै छ है। यसो कारण हामी मातापिताको ठुलो, अघि मैले सुरुमा लस्ट डेमा मैले कुरा गरेको थिएँ, होइन? मातापिता मुसालाई हेर्नुहोस् त, जब उत्पत्तिको 2:9-10 पढ्नुहोस्। उत्पत्तिको म कथा मात्रै भन्छु, बुझ्दै जानुहोस्। उत्पत्तिको 9 र 2:10 जब मुसा कोक्रोबाट कोक्रो जिम्मा दिए, फिरौन राजाको छोरीले मुसाको आफ्नै आमालाई कोक्रोबाट जिम्मा दिए, कोक्रोबाट आमाले लिएर गए अनि मुसालाई हरेक प्रकारको डिसिप्लिन सिकाए, फाइनेन्सियल कुरा सिकाए, प्लानिङको कुरा सिकाए, आनी बानी सिकाए, बोल्न सिकाए, बस्न सिकाए, अरू सबै प्रकारको एटिट्युड, म्यानर, एटिकेटहरू सिकाए। अनि त्यो छोरा जब ठुलो भएपछि वेल म्यानर बनाइसकेपछि चाहिँ अब मुसाको आमाले राज दरबारमा पठाए, होइन? अब बिगार्ने आमा को छन् एउटा, अहिले सुरु मैले बताइदिएँ, उनी को थियो? लुतकी स्वास्नी, छोराछोरी बिगार्ने। अर्को को थियो? अर्को को थियो? नओमी थियो। त्यस्तै जजबेल, अथालिया, हेरोदास, हेरोदियास आमाले छोरीलाई के सिकायो? प्रभुका महादासको टाउको काटेर ल्याऊ भनेर सिकायो। टाउको काटेर ल्याएपछि छोरी ल्याइहाल्यो। इनोसेन्ट यी नानीहरूलाई आज यी हेरिटेजहरू यिनीहरू हाम्रो सम्पत्ति हुन् परमेश्वर घरको, र आज हामी यिनीहरूलाई, यी जवान छोराछोरीलाई हामी मिसगाइड गर्नु हुँदैन है। यसमा हाम्रो कर्तव्य छ। यस कारण अब के भन्छन् वचनले? पढ्नुहोस् अब हितोपदेश 31 को, म अलिअलि मात्रै बताउँछु, समय छैन। हितोपदेश 31 मा हेरौँ, 31 को 26 पढ्नुहोस् त। अलिकति मातापिताको ड्युटी।
बुद्धिमानी साथ उसले आफ्नो
बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे।
मुख खोल्छे अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ।
आमाले छोराछोरीलाई बुद्धिमानीसँग मदर्स टिचिङ भन्छ त्यसलाई चाहिँ, राम्रो प्रकारले नानीहरूलाई बुद्धिमानी प्रकारले नानीहरू छोराछोरीलाई शिक्षा दिनु है, शिक्षा दिनु पर्यो। अनि 27 भन्छन्,
उसले आफ्नो घरानाका
उसले 27 के भन्छ, उसले आफ्नो घरानाका चालहरू ध्यानपूर्वक हेर्छे।
चालहरू ध्यानपूर्वक हेर्छे र अल्छीपनाको भोजन खाँदिन।
आमाले मेरो छोरा मेरो छोरी कसरी पढ्दैछ, कसरी प्रभुको भजन गाउँदैछ, सेवा गर्दैछ, अब्जर्भ स्टडी गर्नुपर्छ। यसले के खाँदैछ, कुन प्रकार सङ्गति गर्दैछन्, आमाले 27 पदमा लेखेको छ, आमाको काम हो, आमाले याद गरिरहन्छ, अनि याद गर्नुपर्छ आमाले। त्यसको मण्डलीको छोराछोरी असल सेवक हुनु, सेविका हुनुको लागि आमाको ठुलो रोल छ, बहुत ठुलो रोल छ। हेर्नुहोस् त, आमाको रोल हेर्नुहोस् त, नाओमीले आफ्नो लोकलाई एकपल्ट लिएर गए, छोरा मरेको खाए, आफू पनि मरिगए, आफू विधुरी भएर फर्किनु पर्यो। यसकारण यी घरको सम्पत्तिलाई एकदमै यिनीहरूलाई राम्रो बनाउनु, प्रेस्टिजियस बनाउनु लागि पनि आज माताको, आमाको, परिवारको ठुलो रेस्पोन्सिबिलिटी छ है। यहाँ भन्छ, यसकारण एउटा दोस्रो तिमोथी 1:5 पढ्नुहोस्, त्यहाँ बोजूको, तिम्रो बजै भने बोजूको काम छ, आउनुहोस्, दोस्रो तिमोथी 1:5।
र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्रो बजु लोइसमा थियो
तिम्रो बजु लुइसमा थियो,
अनि तिम्री आमा युनिसमा,
तिम्री आमा युनिसमा थियो।
र मलाई निश्चय छ त्यो तिमीमा पनि छ।
हेर्नुहोस् त, तिम्रो आमा बोजूकोमा थियो, बजुकोमा, ग्रान्ड मदरकोमा, ग्रान्ड प्यारेन्ट्सकोमा। आज बाजे बोजू भएर नाति नातिनीलाई के सिकाउनु हुँदैछ? खराब कुरा, सही कुरा, आमाले सही कुरा शिक्षा दिनु हुँदैछ, के लगाइदिएन त्यसलाई पङ्गै ठक्काइदिएन, खराब चिज। म्यानर सिकाउनुपर्छ, कसरी बोल्छन् नानीहरू, कसरी हिँड्छन्, ठुलासँग कसरी बोल्नुपर्छ, ठुलालाई कसरी सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, सिक्नुपर्छ। उहिले नाम्चीमा कस्तो स्वभाव थियो, हामी सबै विश्वासी एउटै भन्थ्यो। एउटा शिक्षा त्यस्तो थिएन नाम्चीमा, खराब शिक्षा, बहुत खराब शिक्षा। जवानमा एकजना म्याडमहरूको कुरा गर्दै थिएँ, हामी पुलपिटमा टिभी म एनके प्रधान हामी बसिरहेको थियौँ। अनि त्यो घरमा कटेज मिटिङमा हामीलाई चाहिँ फुट्ने कपमा चिया दिएको थियो, अनि अरू भाइलाई चाहिँ हनुमामा चिया दिएको थियो। अनि एउटा भाइ आएर हामी तिनजनाको सामनेमा त्यो फुट्ने मग त लगेर ऊ तल पो लग्यो। त्यति बेला सेतुमान भन्ने एकजना थियो, उसलाई पनि कस्तो अपमान। हामी बराबर हो भने एउटा शिक्षा थियो, गलत शिक्षा, रङ डक्ट्रिन, युजलेस डक्ट्रिन थियो नाम्चीमा त्यस्तो। पछि त्यो घरको आमाले पुरा कराए, मेरो पाहुनालाई मैले आदर गर्दा तँलाई आँखा जल्यो भनेर पुरा हप्काएको भाइलाई। हेर्नुहोस् त, त्यसो गर्नु हुँदैन। त्यो परिवारमा के छ, प्रभुका दास आदर गर्ने, सम्मान गर्ने आदत वचनमा भन्छ, प्रभु दास दुईजना आदर गर्नु भन्छ, डबल पोर्सन प्रभु दासलाई दिनुपर्छ, होइन? यसै कारण आज आमाहरूले बज्यूहरूले जो नाति नाता नातिनीहरूलाई राम्रो कुरा सिकाउनुपर्छ। किन वचन लेखेको छ, व्यवस्था विवरण 6 अध्यायमा आउनुहोस्, म अलिकति कुरा सकिहाल्छु। व्यवस्था 6 अध्यायमा पढ्नुहोस्, व्यवस्था विवरण 6 अध्यायको 6 र 7।
अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्, अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु।
यी वचनहरू म आज तिमीलाई आज्ञा गर्दछु,
अनि तिमी आफ्नो घरमा बस्दा,
घरमा घर बस्दा
आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु।
तिमीले यी वचनहरू आफ्ना छोराछोरीलाई यत्नसित सिकाउनु। तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा उठ्दा तिमीले तिनकै चर्चा गर्नु। आज मातापिता हो, तपाईँ छोराछोरीलाई हिँड्दा, घरमा बस्दा प्रभुको विषयमा पनि चर्चा गर्नुपर्छ, म्यानरलाई सिकाउनुपर्छ, एटिट्युडलाई, एटिकेटलाई सिकाउनुपर्छ। अनि तपाईँको छोराछोरी राम्रो भएर जान्छ, well discipline, well manner, well सोसाइटीको भन्छ। नत्र भने वीरको हातमा तीर भन्छन्, होइन? तीर कस्तो छ घरको मालिक, तीर अनुसार बाबुआमा ए यस्तो पो तीर रहेछ भन्छ। ब्याकग्राउन्ड अब नानीले देखाउँछ, प्यारेन्ट्स कस्तो छ, छोराछोरी त्यस्तै छ भन्छ, ए यसको आमा यस्तै छ, यसको बाबा यस्तै छ, यस्तो यस्तै सिकेर भन्छ, यसको घरमा यस्तै रहेछ भन्छ। त्यस कारण संसारमा के भन्छ यसलाई? क्लास भन्छ, क्लासी फ्यामिली, क्लास भन्छ संसारमा, होइन? यसै कारण हेर्नुहोस् त, संसारमा यी सबैको हुन्छ। त्यस कारण हाम्रो नानीहरूलाई पनि हामी क्लासी बनाउनुपर्छ। हाम्रो छोराछोरीलाई well manner, well discipline, well attitude भएको सिकाएर हाम्रो नानीहरूलाई मान्छेको सामने भोलिको दिन पढ्छ यिनीहरू, भोलिको दिन ग्रेजुएसन गर्छ, भोलिको दिन डक्टर हुन्छ, इन्जिनियर हुन्छ, भोलिको दिनमा के के हुन्छ, धेरै धेरै पढ्छन्। वेल म्यानर क्रिस्चियनको छोराछोरी हो उनीहरूले इन्टरभ्यूमा त्यसै पास हुन्छ। वेल म्यानर कति राम्रो नानी रहेछ। इन्टरभ्यूमा जाँदाखेरि मान्छे धेरै याद गर्छ, होइन? अफिसभित्र पछि जाँदाखेरि अफिसरहरूले बस्दा राम्रो याद गर्नुपर्छ, होइन? यसै कारण हाम्रो नानीहरूलाई फ्युचरमा ब्राइट सिटिजन बनाउनु हो भने वेल म्यानर, वेल एटिकेट, ठुला बडाहरूलाई आदर गर्नु सिकाउनुपर्छ, ठुला बडासँग आदरसँग बोल्नु सिकाउनुपर्छ, खाना बस्दा सिकाउनुपर्छ, खाना सिकाउनुपर्छ, बस्न सिकाउनुपर्छ, कसरी बस्ने हो, खाना कसरी खाने हो, हरेक कुरो सिकायो भने अब नानीहरूलाई बाइबलको कुरा सिकाएर मात्रै it's not enough. वचन सन्डे स्कुल नानीहरू दिन्छन् तर it's not enough. तर तपाईँ एउटा कल्चर, एउटा सोसाइटीमा बसेपछि एउटा हाई सोसाइटी टाइपको नानी हामी बनाउनुपर्छ। होरेबको नानीहरू वेल कल्चरको रहेछ भन्छ पछि गएर, वेल बिहेभको, वेल म्यानरको होरेबको नानी रहेछ भन्छ। एउटा भेरी गुड रिजल्ट तपाईँले प्रड्युस गर्नुपर्छ माता पिताहरूले। यसैको नानीहरू शिक्षा सिकिहाल्छ, होइन? Our duty, आज हाम्रो काम हो, हाम्रो ड्युटी छ हेरिटेजलाई, हामीले यो सम्पत्तिलाई कसरी सम्हाल्ने। म त देख्छु कहिलेकाहीँ मलाई दुःख लाग्छ जवान छोराहरूको एटिकेट देख्दाखेरि, म्यानर देख्दाखेरि कस्तो लाग्छ मलाई, है? भन्नु लायक छैन, एकदम नराम्रो लाग्छ, दुःख लाग्छ कोही बेला, यस्तो किन नसिकाएको लाग्छ पछि। हेर्नुहोस् त, यस कारण आमाहरूले सानैदेखि नै, बाबुहरूले सानैदेखि नै सिकाउनुपर्छ। नत्र भने त अघि मैले भनिहालेँ, जस्तो मुसाको आमा जस्तो, हन्ना जस्तो आज आमाहरू हुनुपर्छ, होइन? अनि नत्र भने त नौमी जस्तो, जजबेल जस्तो, लुतको आमा जस्तो भयो भने त बर्बाद हुन्छ। यसैको प्रभुले सहायता गरून्। कमिङ डेजमा, आउने दिनहरूमा हामीले नानीहरूलाई सकारात्मक, गुड म्यानर, गुड एटिट्युड भएका नानीहरू बनाऊ। यो नानीहरूलाई हामीले राम्रोसँग निकाल्छौँ, भविष्यमा यिनीहरू गएर मान दिन सकुन्, सेवा राम्रो गर्ने भएका हुन् भनेर प्रभुले सहायता।